नमस्कार। विशेष सबैलाई जानकारी गराउन चाहन्छौँ कि हिजो मात्रै पहाडमा एउटा उत्तेजनाको माहौल सिर्जना भएको थियो कि बङ्गला भाषा बङ्गालभरि लागू गर्नुपर्छ भन्दाखेरि साथै राशन कार्डमा मानिसहरूको नाम डिलिट भएको कारणले गर्दाखेरि एउटा त उहाँहरूको त्यो नैतिक अधिकार पनि हो कि बङ्गालमा बसेपछि बङ्गाली भाषालाई उहाँले मान्यता दिनु उहाँको नैतिक अधिकार हो। अनि जुन हिसाबले राशन कार्डमा नामहरू डिलिट हुँदाखेरि हामी उत्तेजना भयौँ, त्यो पनि उत्तेजित हुनु मान्छेको स्वाभाविक हो। तर हामी भन्छौँ अब हिजोसम्म पहाडमा एउटा राम्रो अभिभावक थिएन, जनताको कुराहरूलाई, जनताको विचारधारणाहरूलाई सरकार समक्ष राम्रोसँग नराखिदिने मान्छे पाएको कारणले गर्दाखेरि पहाडले लगभग धेरै लामो समय दुःख पाएको थियो। अहिले वर्तमानमा एउटा गोर्खा समुदायले, विश्वभरिको गोर्खाले एउटा असल अभिभावक श्रीमान राजीव बिष्टज्यू हामीले पाएका छौँ, जसले कुराहरूलाई सुन्ने अनि बुझ्ने व्यक्ति हुनुहुन्छ। जुन हिसाबमा पहाडमा हिजो एकै दिनमा माहौल तातिँदाखेरि उहाँले रातारात राज्यका माननीय मुख्यमन्त्रीलाई उहाँले चिठी पत्राचार गरे पश्चात आज लगभग जुन स्थिति बङ्गालभरि नेपाली भाषालाई अर्थात् हाम्रो भाषालाई पनि मान्यता दिने उहाँहरूले निर्णय गरेकोलाई हामी स्वागतयोग्य भन्छौँ। र जुन हिसाबले राशन कार्डमा नाम डिलिट भएको त्यसलाई पनि पूर्ण रिस्टोर गरिने सरकारबाट एउटा आधिकारिक घोषणा आइसकिसकेको छ। हामी यसको श्रेय चाहिँ हाम्रो युवा विधायक श्रीमान सोनम लामाज्यू साथै स्पेसली चाहिँ हाम्रो सांसद श्रीमान राजीव बिष्टज्यूलाई जान्छ। यति एउटा कुरो भन्न चाहन्छु हामी, हेर्नुहोस्, हिजोदेखि नै भाजपालाई भोट दिनेहरूको त मात्रा त हामीले देखेका थियौँ, भाजपादेखि विपक्षीलाई भोट दिनेको मात्रा पनि देखेका थियौँ। तर हिजोआज सम्पूर्ण मानिसहरूको विश्वास भाजपा अर्थात् श्रीमान राजीव बिष्टज्यूप्रति जनताको बढ्दै गइरहेछ। जनताले लाग्न थालिसकेको छ कि एउटा साँचो अभिभावक छ जसले ढाँट्ने होइन, फाल्तु कुरो बोल्ने होइन, केही गर्ने व्यक्ति आएको छ र ती व्यक्तिलाई बदनाम गराउने अर्थात् उहाँलाई बदनाम गराउन खोजिने धेरै प्रकारको षड्यन्त्रहरू, विभिन्न प्रकारको माहौलहरू पहाडमा उत्तेजना गरिरहेछ, जसले चाहिँ भाजपालाई अन्नपूर्णको निम्ति भोटै दिएको थिएन, जसले भाजपालाई कुनै पनि लक्ष्य बिना भोट दिएको थिएन, उनीहरूलाई हिजोका चम्किएर यो गरेन त्यो गरेन भनेर भाजपालाई एलिगेसन लगाउने काम गरिरहेछ। अनि थाहा छ जुन हिसाबले जनताले भाजपालाई भोट दियो त्यो हो भनेको गोर्खा जातिलाई चाहेको एउटा संवैधानिक व्यवस्था आफ्नो आइडेन्टिटीको निम्ति, त्यो पनि श्रीमान राजीव बिष्टज्यूको नेतृत्वलाई स्वीकारेर पहाडले भोट दिएको। अनि ती जनता चाहिँ मौन छ, जनताले हेरिरहेछ केही गर्छ, केही गर्ने सम्भावना युवा सांसदकोमा छ, उहाँकोमा त्यो क्षमता छ भनेर विश्वास गरिरहेको अवस्थामा त्यो कतिजना नेगेटिभ मानिसहरूकोमा राजनीतिक एजेन्डा नभएको कारणले गर्दाखेरि उहाँले मानिसलाई विश्वास जित्न नसकेको कारणले गर्दा विभिन्न प्रकारको भाजपामाथि एलिगेसन लगाउने, घरि हाम्रो नेतृत्वहरूमाथि एलिगेसन लगाएर विभिन्न प्रकारको माहौललाई अर्थात् पहाडलाई उत्तेजना गर्ने माहौल सिर्जना गरिरहेको सम्पूर्ण जनताले बुझिरहेको छ। र यति स्पष्ट हुनुहोस्, भाजपामाथिको विश्वास पहाडको भनेको गोर्खा जातिको माथि एउटा संवैधानिक व्यवस्था दिन्छ भनेर हो। गोर्खा जातिलाई परेको हरेक समस्याबाट मुक्त गराउन सक्ने अभिभावक श्रीमान राजीव बिष्टज्यूलाई विश्वास गरेर हो। अनि यति पनि आश्वासन दिन चाहन्छु सम्पूर्ण पहाडको जनतालाई, तपाईँ ढुक्क बस्नुहोस्, हामी युवाहरूको नेतृत्वमा हामी एउटा आश्वस्त र विश्वस्त छौँ। हामीले राजनीति भात खाना कदाचित गरेको होइन, हामीले राजनीति हाम्रो बिल्डिङ बनाउन, हाम्रो परिवारलाई, आफन्तहरूलाई नोकरी दिनलाई गरेको होइन। हामीले हाम्रो जाति, हाम्रो समाज, हाम्रो युवा, बेरोजगार युवाहरू, हाम्रो चियाको समस्या, हाम्रो जमिनी समस्या, चालक दाजुभाइहरूको समस्या माथि हामी सिरियस भएर काम गर्न हामी आएको थियौँ। तपाईँलाई थाहा हुनुपर्छ, हिजो अस्ति भर्खरसम्म पनि तृणमूल कङ्ग्रेसको सरकार हुँदा अर्थात् ममता ब्यानर्जीको सरकार हुँदा पुलिसहरूले एउटा त्यो एटिएम मसिन जस्तो बाटो बाटोमा बसेर पैसाको त्यो उहाँहरूलाई ट्याक्स दिएर सेल्सम्यानको हिसाबले गाडीको चालकहरूलाई रोकेर जबरजस्ती केस दिएर पैसा वसुली गरिन्थ्यो भने भाजपाको सरकार आएदेखि त सांसदज्यूको घोषणा सर्वप्रथम हामीले दिएको थियौँ ब्यारिकेड हटाउँछु भनेर आज बङ्गालभरि नै लागू भएर हाम्रो चालकहरू खुसीको साथमा बस्नुपर्ने स्थिति देखिरहेको छ। यो हो अभिभावक जसले कसरी कन्ट्र्याक्टरमा नाफा खानु, कमिसन खानु मात्र नसोचेर जनमानसको समस्यामा सिरियस भएर काम गरिरहेको अभिभावक पाएको छ। र हामीलाई विश्वास त छ उहाँको नेतृत्वमा साँच्चै पहाडले उहाँको नेतृत्वमा उन्मुक्ति पाउँछ। तर हतार नगरोस् पनि भन्न चाहन्छु, विश्वास गर्नुहोस्। जुन विश्वासले मत दिनुभएको छ 2 महिना भयो, केही 2 महिनामा उक्लिँदैन, समय लाग्छ। उहाँले सबै वातावरण परिवेश मिलाउँदैछ, उहाँमा भरोसा राखेर, उहाँमा आशा र भरोसा गरेर तपाईँहरू सम्पूर्ण जनताले पर्खिनुहोस् भन्न चाहन्छु। र जुन निर्णय अहिले पश्चिम बङ्गाल सरकारले श्रीमान सांसद राजीव बिष्टज्यूको नेतृत्वमा स्वीकारेर सरकारले एक्सेप्ट गरेर निर्णय दिएको छ। त्यो हामी सम्पूर्ण पहाडवासीले स्वीकार स्वागत योग्य भन्न चाहन्छौँ। र फेरि पनि हामी पहाडको जनताले यो भन्न चाहन्छौँ, जतिजनाको नाम राशन कार्डमा डिलिट गरेको थियो त्यो पुनः रिस्टोर हुने भएको छ र हाम्रो भाषालाई पनि सरकार पश्चिम बङ्गालभरि मान्यता दिइने उहाँहरूको घोषणा श्रीमान राजू बिष्टजीको नेतृत्वमा भएकोमा, साथै युवा विधायक सोनम लामाजी भएकोमा, हाम्रो भाजपा जिल्ला अध्यक्ष सञ्जीव लामाजीको इन्ट्रेस्टमा सबै कुरो तत्कालीन कार्य भएको छ। र हामी फेरि उहाँहरूलाई हृदयबाट धन्यवाद दिँदै पहाडवासीलाई श्रीमान राजू बिष्टजीको नेतृत्वलाई नै विश्वास गरेर पर्खनुहोस्, उहाँले जातिलाई न्याय दिनुहुन्छ भने सबैलाई आह्वान गर्न चाहन्छु। र फेरि एकचोटि राज्यका माननीय मुख्यमन्त्रीलाई हामी गोर्खा जातिलाई तपाईँले माया गर्नुभएको निम्ति, गोर्खा जातिलाई तपाईँले वास्ता गर्नुभएको निम्ति धन्यवाद भन्न चाहन्छु।